वाह, क्या खतरा बनायो यार। कस्तो दामी भयो। अलि भाइ, के अरे, अलि पर जाऊ। ल यार, ल यार। अनि खोइ दिपेलाई चाहिँ नलाइदिएको? खाँदिनँ भन्छ एउटा। दिउँसो होइन, साँझ परिसक्यो।
नखानु नानी र म खान्छु आधी आधी छोरा र चिया खाने छोरा।
अनि अर्को नानी खान्छ होला नि त।
कप नै छैन क्या, माझ छैन, यति छ ठुलो भाँडा।
त्यो ग्लास थियो त नि।
दामी भएछ यार चिया त। टुटुटु झऱ्यो भने त उ त हुँदो होला नि, मुठा पर्दो होला नि, माखा पर्छ नि। अस्ति मैले बनाएको पनि कस्तो भएको थियो, कुटुक टुटुक धुलो।
त्यो पनि हो कि यहाँ आएर यो लिक्विड जस्तो बनाएको छ उनीहरूले।
हजुर।
अँ।
ल, म दिन्छु। के दिनु भनेको? चिया भनेको म दिन्छु, पक्न यही दिन्छु।
अब आमाले त कुरो नबुझ्दो रहेछ, त्यो छोरीले मात्रै बुझ्दो रहेछ।
भगवान्, गीत गाएर नसक्नु के भइसक्यो म त। अब फेरि मलाई त भित्र बनाउन आँटिसक्यो। चिया खानु, चिया लाउँछ पुरा।
अनि कलर चाहिँ कहाँ लाउने?
ऊ छासनीमा लाउँदो रहेछ हौ।
केमा?
झोलमा क्या, झोलमा लाउँछ। होइन, यो त बेसनको कलर हो। लगाएको हो र?
तिमीले भनेपछि मजाले हेर न।
म उता गएँ नि त।
अब उ त्यहाँ हाल्दा मिसिन्छ क्या, उ त्यहाँ हाल्दा कलर आउँदो रहेछ क्या।
तेल उसिनेर नि बाबा त।
तेल पनि यहाँ चिया पनि घोपिन्छ।
मामाले पेन पनि राति आउने हो कि हो? 2 बजे कि 1 बजे पो आउँछु भनेको स्कुलबाट। 1 बजे आउँछु भनेको नि। अस्ति त गोकुलममा तपाईँहरू हुनुहुन्थ्यो, तपाईँ कि अरू थियो? गोकुलमको पिकनिकमा अस्ति अरू थियो?
के पिकनिकमा यस्तो पकाएको?
दही सन्जु मामा चाहिँ कालीबाट लाग्छ। कस्तो स्वादिलो खाएको।
पर्दैन। भरे चिज गर्दा कुहिनोतिर पुग्यो भने।
काम गर्न आएको कि सेल्फी हाल्नु?
के गर्ने हो नि?
कुरो बुझ्यौ?
होइन, एक टाइममा एक काम गर्नु।
भन्नु खोजेको कि म इमान्दार छु काममा, काम गर्दाखेरि म दायाँ बायाँ कहीँ हेर्दिनँ भनेको, अलिअलि मात्रै गफ गर्न आउँछ भनेको।